यो खेतबारीमा खेती गर्ने चलन। हामी चाहिँ अब हाम्रो टोली एउटा चौतारा हामीले भेटेका छौँ।
ल हामी चाहिँ अहिले हाम्रो चाहिँ यो अहिले के पो हेटौडा आइपुगेको छौँ।
यो हेटौडा हो।
यो चाहिँ बिच बाटोमा यहाँ अब खाजा खाने अनि शीतल ताप्ने, ड्राइभर चेन्ज गर्ने भनौँ न।
ए ए ल लु, खाजाहरू के के छ त निकालौँ न त।
अब आधी बाटो
ल
खाजा यो मकैको मह
खाजा त हरियो पनि छ, तर अब
म निङ्गोरे हुँ अरे।
म निङ्गुरे हुँ भन्ने पनि छ। मलाई खा।
पेट सफा गर्छ।
ल निङ्गुरे, हामी आज सब्जी खानेवाला छौँ। यो जङ्गलै रुद्राक्ष रहेछ नि त हौ, हेर्नु त हरियाली।
अब यहाँदेखि कति घन्टा?
आधी
यति हो।
1.5 घन्टा।
अब उकालो त्यहाँबाट ओह्रालो झरेर उकालो।
त्यसो भने
राकेश सरले झापादेखि 1.5 घन्टा छोडेकै छैन है।
पानी लिएर त अर्को छ होला।
ल यो चाहिँ मकैको बिस्कुट होइन त हजुर?
के चाहिँ?
मकै
मिसिडी पनि छ, बाँडौँ न।
म रेडबुल हो रे, मलाई खाऊ रे।
ए हौ, त्यो खाउँ। केही छैन त खानेकुरा। मिसिरी छ यहाँ।
लु बाँडौँ न
कस्तो पानी चाहिँ आज बोक्दैन नि।
मिसिरी ऊ अरू खाँदै हुनुहुन्छ?
हजुर। होइन, म मिसिडी खानेवाला हो।
चक्लेट चाहिँ, चक्लेट दाजु नखानु।
अहिले मिसिडी खाउँ।
चक्लेट उकालोमा मलाई
मिसिडी पनि बोकेका छौँ हामीले।
होइन नि, खाछौँ भने त खाने होइन नि, गलेको बेलामा त लाउने हो नि खुट्टामा, अनि खुट्टा गलेको हुन्छ।
के चाहिँ?
यो चौतारा पनि हाम्रै लागि बनाइदिएको रहेछ क्यारे, मजाको। आफ्नो आफ्नो खाजा छ, आफै आफै बोकेको छ होइन त।
अनि यादव सरको
मेरो चाहिँ
बिकाउने रे।
मेरो मापदङ हो।
पैसा बोक्नु भएको छ।
ऐया, म चाहिँ रितै हिँडिरहेको छु।
यहाँ आइसक्दा त 150 भइहाल्यो नि।
ल यो बिस्कुट खाने भयौँ।
तर यो बिस्कुट मिठो रहेछ हौ।
ल ल ल ल, पसिना आइरहेछ,
मिठो रहेछ हौ। पसिना अनि त्यसमा हाम्रो अर्ग्यानिक बिस्कुट मकैको,
मकै म बिस्कुटको नाम पनि।
यहाँ पनि छ एउटा त। ट्रेकिङ चाहिँ मजा भइरहेछ आज।
एकदम दामी भइरहेछ, दामी भइरहेछ जङ्गलको यात्रा
सुगर प्रेसर चाहिँ हामी यतै छोड्ने भनेर आएको हुँदैछ।
खाने? हामी त फेरि चाउचाउ यसरी दिन्छ। ए
छ हजुर।
ए खान्छ, ए खान्छ।
चाउचाउ हो रे। के खान्छ अनि खानु फेरि पर पुग्छ अनि चाउचाउ। र पानी चाहिँ कति कति टाढो छ पानी पुग्ने हो?
मिसिरी हो,
खोलामा नाग्दैन।
मिसिरी
कति डल्ला खाने पाउने।
थोरै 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 सर्दैन है मिसिरी।
खाने समय आयो है हाम्रो।
मसला कति हाल्नु नाना यो?
मिसिरी पार्टी हुँदैछ हाम्रो चाहिँ।
पिरो छ मसला नाना। नलगाउ।
मिसिरी त मुख हुँदैन अरे, जताबाट खाँदा पनि गुलियै हुन्छ भन्छ।
तपाईँले मिश्री बोकेर थाहा पाएर हो पक्का।
म
उसो गर्छु नि त, दाइ र म खानु बोलेर। यो नाना नानीले नि त पिरो त। नानाले पनि दिनु न।
पिरो त अत्यधिक
हिँड्दा चाहिँ एकदमै मिसिडीले बल दिन्छ भनेर मिसिडी खाँदैछौँ साथीहरू। कडाक कडा खाँदैछ त हौ राकेश सर त हौ, के हो कडा कडा गर्दैछ त हौ, के हो?
पुरा हनुमान जत्तिकै भयो। ढुकेर दाँतै टोकिन्छ जस्तो।
ओह्रालोको यात्रा हुँदैछ साथीहरू। तल पुगिसक्यो, मलाई चाहिँ छोडेर गफ गर्दै हिँडाइछ। यो ठाउँ चाहिँ अलिकति औल ठाउँ रहेछ, गर्मी पनि उत्तिकै छ, तर रुद्राक्ष चाहिँ धेरै हुने ठाउँ है यो। ल बाटो चाहिँ यस्तो छ है हजुर। अब अलिक ढुङ्गामा लेउ लागेको छ, चिप्लियो भने चाहिँ मजाले पछारिन सकिने सम्भावना, त्यही भएर म चाहिँ जोगिएर हिँड्दैछु।
के हो यो पालि देखायो नि? उता विरोधमा कराएको गराएको छ, यता छोरा कि छोरी चाहिँ खेल्यो कि के हुन्छ कि भनेर
ढुङ्गै ढुङ्गाको यात्रा, ओह्रालो उकालो। आउँदा चाहिँ 12 बज्ने रहेछ हौ उकालोमा,
आउँदा चाहिँ होइन।
फर्किँदा चाहिँ 12 बज्ने रहेछ है। नागबेली जस्तो उकालो।
मैले त यो छोरा हुन्छ कि छोरी भनेर ट्राई गरेको।
यो खोला तरेर पारी जानुपर्ने हो बाटो पनि। उकालो सिद्धाएर अब चाहिँ मेन खोला तर्न लागेका छौँ।
पुल तर्न लागेका छौँ। यो चाहिँ कस्तो पुरानो रुख रहेछ, के को रुख हो यो? मजाले यहाँ चौतारा पनि राखेको रहेछ। फेरि चाहिँ अब चाहिँ हामी चिचिला गाउँपालिका सकाएर सभापोखरी गाउँपालिका यो खोला तरेर चाहिँ हामी जाँदैछौँ। मित्रहरू अगाडि लागे, साँगो तर्दैछ, झर्लुङ्गे पुल तर्नुपर्ने छ। ल खोला कराइरहेको छ, खोला सुसाइरहेको छ, खतरा खालको खोला रहेछ यो चाहिँ, सुवा बगिरहेको छ। म पनि अब तरेँ है हजुर, पुल तर्दैछु। तल खोला बगिरहेको छ, कस्तो कराइरहेको छ खोला। यो खोला चाहिँ खतरा रहेछ। खोला बिचमा पुगिरहेको छु म। तल हेर्नु होला है, खोला बगिरहेको छ। कस्तो कस्तो टाइपको पानी हो यो।
यो त साह्रै मिठो छ नि।
हजुर, यो हिमाल सभा पोखरीबाट आएको पानी होला। ल गाउँघर
मङ्कीहरू पर,
मङ्की कहाँ हौ?
मङ्कीहरू पारी।
पारी पारी मङ्की पनि रहेछ क्यारे। त्यहाँ मङ्कीहरू छ है त्यहाँनिर, हेर्नुभयो, हेर्नु होला मङ्कीहरू छ त्यहाँ। ल म चाहिँ पुल तरिरहेको छु, बगिरहेको छ पहाडरी, हे पहाडा हुँदै हामी चाहिँ यात्रा गरिरहेका छौँ। अब चाहिँ उकालो रहेछ, अघि साह्रै ओह्रालो हिँड्यो, साह्रै ओह्रालो हिँडेपछि अब चाहिँ उकालो बाटो यस्तो छ। ल यस्तो छ है हजुर। यो पुल तरेर अब सभापोखरी गाउँपालिका हामी जाँदैछौँ। हाम्रो गन्तव्य अब धेर छैन, उकालो हिँड्ने। ल अङ्गेरी खुवाउनु हुँदैछ राकेश सरले,
खुट्टा कहाँ त्यो
पानको तिर्सना मेटाउँदैछ।
होइन,
होइन, ओह्रालो हिँडेर हिँडेको नि, अब हामीले नि हँसी खानु त अलग्गै खान्छ नि त।
पानको तिर्सना हो, के टिप्दैछ हौ राकेश सरले?
उहिलेको ढुङ्गे एकमा फर्किनु अरे हौ हाम्रो राकेश सर।
आउँ अगाडि।
कति स्वादै आएन त।
अँ, मिठो छ।
मेरो त स्वादै आएन।
कति मिठो भयो यो।
जोत्को खाएँ त
जङ्गलमा हरेक चिज पाइन्छ।
हेर्नु कतिवटा सुक्खा।
मिठो छ।
ओ, ठुलो ठुलो पो रहेछ।
मेरोमा कति पर्छ?
नुन पोकुमै भाइ चाहिँ।
नुन लिनु जाउँ त बेलुका।
आमामा, ऊ ठुल्ठुलो रहेछ कि।
यहाँ त्यो अरू खालको जुका रहेछ, रातो खालको।
ए जिब्रो हेर्छ
यो चाहिँ अलिक मिठो, अलिकति जोत्को थिएन।
म चाहिँ अहिले जङ्गलमा निङ्गुरे टिप्दैछु। एकदमै प्रशस्त पाइने रहेछ निङ्गुरे। झाडीमा पसेर निङ्गुरे टिपाइ छ है हजुर। हो, निङ्गुरे एकदमै जङ्गली यो सब्जी राम्रो हो।
अत्यन्तै
कति हामी किनेरै खानुपर्छ झापातिर, तर यहाँ चाहिँ जङ्गलमा प्रशस्त रहेछ। यो चाहिँ सभा पोखरीमा चाहिँ टिपाइ हुँदैछ है निङ्गुरे। यसरी नि निङ्गुरे जङ्गलमा एक्लै छु, साथीहरूले पनि छोडेर मलाई उहाँहरू अगाडि अगाडि गइसक्नुभयो। र मैले चाहिँ निङ्गुरे देखेपछि टिप्नु मन लाग्यो, त्यति मैले टिपेँ। अरू ठाउँमा पनि भेटिहाल्ला, हेरौँ। ल यो जङ्गलमा यस्तो छ निङ्गुरे टिपाइ। ल
अब कहाँ पाएको घर?
अब चाहिँ हाम्रो इलाका सभापोखरी प्रवेश गरियो।
Oh my God.
झोडी रहेछ एकदमै, झोडी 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 झोडीको यात्रा गरियो है आज पुरै।
हरिण खोज्नु गएको होइन हामी?
अब बाटो भुलेको अवस्था हो, के भएर बाटो भुलियो हो हजुर? हो
अब
बाटो भुलेर फेरि उतै उतै सदर भएको छ।
यो जग्गा चाहिँ अस्ति भर्खर मैले किनिराखेको थिएँ, अहिले अलिकति त्यो गर्न पुगेन त।
ल झोडी हिँड्नु परेको छ हजुर हो है, पुरै झोडी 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 बर्खा लागेको, हरियो घाँसहरू मात्रै पन्साउँदै हिँड्नुपर्ने बाटो हिँड्दैछौँ हामी पुरै।
त्यो घर जाने हो।
मित्रहरू झोडीमा हराइसक्यो सबै मित्रहरू। अलैँची पनि रहेछ गोड्नुपर्ने। आमामा बाटो देख्नु छैन है, लु बाटो देख्नु छैन, यस्तो झोडी झोडी हिँडाइ छ। अलैँची।